आमा हे हे सिधा उभिएन कार लाइफ यस्तै त हुन्छ नि, पेट्रोल पम्पको छ मिल्दैन यहाँ समुद्र नजिक।
गर्मी छ र मात्रै। नेपालमा नि यस्तै हुन्छ। मिल्छ होला र मिल्नु त
हामी हिजो गएको ऊ त्यहाँबाट, त्यति बाटो उता होइन, अस्ति गएको
ऊ त्यतातिर होइन।
ऊ त्यहाँबाट होइन, यो टावरको पछाडि, घरको पछाडिबाट जानु मिल्छ होला नि होइन?
मिल्ने त होला नि, केही लेखेको छैन नमिल्ने यस्तो हुँदैन।
यस्तो नि टोइलेट हुन्छ यार,
भइहाल्छ नि, हेर्नु न डिजाइन चाहिँ के।
रुखमै टोइलेट छ त यहाँ त। यो पहिला रुख थियो होला यार, रुख रहेछ, रुख हाँगै काटी खायो।
के
यसो रुखमा टोइलेट छ यार। यस्तै घाँस भनेपछि त भैँसी पालिन्छ होला।
एउटा किन्नु
एउटा पाल्ने हो र? भैँसी पाल्यो भने घर आमा बाबा नि खुसी हुन्छ। अँ यिनीहरूले त भैँसी पालेर दुध खान पाउने भयो भन्छ। यो चाहिँ भ्यू हो यहाँको, यस्तो मस्त छ, यस्तो मस्त छ।
यहाँ चाहिँ हेर्नु न, यहाँ
यो बाटो हिँड्ने हो।
हिँडेछु म। यो उसमा काम गरेको भने त भर्खर पेट्रोल हालेँ नि, यसमा काम गरेँ हो कि
कति?
कति 4-5 दिन गरेँ होला। त्यो पेट्रोल पनि हाले हो। अनि यहाँ माथि एउटा खाइगएको थियो, यहाँ पनि म्यापबाट खोज्दै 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 इन्टरभ्यू दिने यहाँसम्म आएको थियो। यता सबै थाहा।
अनि
हिजो गएको उमी त्यही हो,
कुन?
त्यो टावर देखिएछ नि।
ए हिजो होइन अस्ति गएको।
हो त्यो अस्ति हो त्यो
बेलुका हिँड्दै हिँड्दै जाने हो र कति टाढा छ? हिँड्दै त टाढा छ।
उमी त नजाने। अब यहाँबाट
यो कुन ठाउँ हो?
ताबा होला नि, ताबा
ताबा ताबा ताबा जेसिबी हो क्या? ताबा।
हजुरले बाटो बिर्सिन्छ भने सिधै हो के।
अब टर्न हो कि लेफ्ट हो ल भन अब कति किलोमिटर?
अब त यहाँबाट सिधै गयो भने ह्याप्पी एन्ड पुग्छ के।
के पुग्छ?
ह्याप्पी एन्ड दाइसो
दाइसो अस्तिको त्यो त्यहाँ गएर किन्नुपर्छ।
100 रुपियाँ।
त्यहाँ गएर एउटा मोबाइलको पनि बिना बिर्साए, तर त्यो चाहिँ चेक गरे होइन
ए केबल त्यत्तिकै त किन किन्नु त,
भन्नाले एउटा डाटा केबल त चाहिन्छ नै होइन, त्यो दुईतिरै सी भएको के?
कस्तो खालको चलाएको दुईतिरै सी।
नै दुईतिरै सी भएको होइन, एकतिर सी भएको अनि एकतिर त्यो हाम्रो मोबाइलको चार्जर त्यो उसमा हाल्छौँ नि, त्यस्तो भएको हो। कहाँबाट उमी
यताबाट अलिकति तलतिर गए पनि त उम्मिँदैछ
पुग्न लाग्यो? उमी भनेको के हो?
समुद्र के।
सी।
पेट्रोल पनि हालियो। किन यहाँ रहेछ अर्को
पेट्रोल 2000को 12 लिटर भनेपछि
In 300 meters, turn right.
कति आज त्यो दिनअनुसार फरक पर्दो रहेछ होइन।
नेपालको यहाँको त सेम सेम रहेछ त।
1 लिटरको 162 कि कति त थियो
162 भनेपछि नेपालमा पनि त 50-55 कति थियो अस्ति आउँदाखेरि।
1 लिटरको।
Take the next right.
बराबर हुन गएन र कोही पऱ्यो कि
मेरो डाटा उ गर्नु भएको होइन,
तिम्रो डाटा आउट छैन, तिम्रो म्यापले आफै बोलिरह।
डाटा चाहिँ अब हानिदिनु नि त, डाटा
यहाँ पनि त चलिरह त, यहाँ नि म्याप चलाउनु पऱ्यो नि त, नचलाएर हुन्छ।
सिधै कहाँ जाने
यहाँको बाटोघाटो चिल्लो छ अनि गाडी चलाउनु कति आनन्द
एकदम।
धुलो भन्ने काहीँ छँदै छैन। गाडी त सित्तीमित्ती मैलिँदै मैलिन्न होइन, सर्भिस गर्नै पर्दैन सित्तीमित्ती होइन।
मैले
टक्क लाएर ट्याप्प लाएर नेपाली घर जस्तै घर रहेछ यहाँनिर एउटा। यहाँ पनि रहेछ पेट्रोल पम्प हो कि के हो यो?
पेट्रोल पम्प
माथि छ त नेपाली जस्तै भन्नु, नेपालको र यहाँको पेट्रोल हुन त सबैतिर यस्तै होला सायद।
के पेट्रोल पम्प नेपालमा नि यस्तै हुन्छ।
कार लाइफ यस्तै त हुन्छ नि पेट्रोल पम्पको छ प्रायः जसो त्यो कोरियामा पनि यस्तै हो। स्कुलबाट आएको नि विद्यार्थी ड्रेस त यो नेपालको कुन क्याम्पसमा यस्तै ड्रेस हुन्छ
नध्याउनु भयो त अर्काको त्यो ऊ बिना खिच्नु हुँदैन क्या, पर्मिसन बिना।
भनेर फेरि के गर्छ अरे
एउटा ऊ त घटिहाल्यो, अझै अझै जाने रहेछ क्या।
ट्याप्प लाएर। त्यो त सुरुमा गर्दा देखाउने थियो नि त, त्यो माथि उहाँदेखि
ठ्याक्कै रेड लाइट भयो।
उचेर कति राम्रो आयो नि यार, भर्खर पढेर आयो होला होइन। रेड लाइट ट्राफिक नियमको पालना गर, नेपालको गाडीमा मात्रै लेखा हुन्छ होइन, यहाँ त अनिवार्य पालना गर्नै पर्छ। नेपालमा गाडीको ट्रकको पछाडि ट्राफिक नियमको पालना गरौँ भनेर लेखा हुन्छ, तिनीहरूले नै ट्राफिक नियम उल्लङ्घन गरेर हिँड्छ क्या, अचम्म लाग्दो हुन्छ।
किन लेख्नु होइन?
त्यत्तिको लागि त नेपाली होला नि त नि।
हैरान परेको बेला बाइक त्यो पुलिसहरूको लडिरहेको हुन्छ नि त बाटोमा।
बल्यो बल्यो बल्यो।
भुइँ पऱ्यो।
यहाँबाट सिधै गयो भने एनओबी पुगिन्छ।
Green light, green signal, green signal.
एनओबी भनेको हिजो हामी उता जाँदा गएको थियौँ नि, हो त्यतै।
तार त यहाँ पनि यार, यहाँ काठमाडौँको जस्तै जस्तै झुन्डिरहेको त तारहरू,
के तर त्यति साह्रो अलिक छैन हौ,
त्यति साह्रो छैन होइन।
अलिक कम।
पछाडि घाँस रहेछ अरे त, भैँसीलाई हाल्ने
एउटा पाल्नु न,
यस्तै घाँस हो भनेपछि त भैँसी पालिन्छ होला।
एउटा किन्नु न,
एउटा पाल्ने हो र? भैँसी पाल्यो भने घर आमा बाबा नि खुसी हुन्छ। अँ यिनीहरूले त भैँसी पालेर अब दुध खान पाउने भयो भन्छन्। के के गर्ने हो?
त्यही छ।
एउटा भैँसी टक्क लैनो भैँसी पालेर ट्याप्प लगाएर दुध खानुपर्छ क्या होइन?
कस्तो साह्रो जाम परेको जस्तो के देख्नुमा मैले बाटो बिर्सेन नि, म यता हेरेको
पोखरी रहेछ क्या हो? होइन चाहिँ ग्राउन्ड स्कुल हो।
उनीहरू स्कुल होला नि यता
In 200 meters, turn right.
200 metre अगाडि गएर राइट जान भनेको होइन। हामी त भत्किएको स्कुलमा पढेको, विद्यार्थीको छुट्टी भएको हो कि क्या लाइनमा लगाएर बसेछ त।
जानु त। कति बज्यो र? 2-3 त बज्यो होला है।
बज्यो अहिले ठ्याक्कै ट्याप्प लाएर 2 बजेर 1 मिनट भयो। यो ड्रेस हो कि आउट ड्रेस हो कि के हो यिनीहरूको?
स्पोर्ट डे होला नि
स्पोर्ट्स आज कुन बार हो? वेडनेसडे।
हो र? हो,
गेचुएबी खायोबी आज
आज के हो?
किन सुयोबी।
सुयो
हामी कहाँ जानु लाग्यो?
Meters, turn right toward Chongsheng Xiang Dao 8 Hao Xiang.
त्यो दाइसोमा होइन?
ऊ त आइसक्यो त अब।
Turn right toward Chongsheng Xiang Dao 8 Hao Xiang, then turn right onto Chongsheng Xiang Dao 8 Hao Xiang.
Daiso Daiso Daiso
कहाँको भाषामा बोल्यो फेरि यसले?
In 100 meters, use the right lane to turn right at King Min, Jiaocha Dian, onto Chongsheng Xiang Dao
तिमीले दाइसो हानेको थियो?
केही हाने छैन।
75 Hao, King Min, Jiaocha Dian, onto Chongsheng Xiang Dao 75 Hao, towards Ishikawa.
Parking कता छ त?
In 600 meters, turn right.
जाउँ जाउँ। ऊ त्यहाँ लहरभित्र हालिदेऊ। हेर्न यहाँबाट
उमी यहीँबाट जाँदा नि उमी पुगिने रहेछ त।
योबाट
अँ उताबाट नि
हेर्न, यो टावरको माथिको सब देखिन्छ होला होइन?
देखिन्छ नि, चढ्ने हो त।
मिल्छ र?
त्यो त मिल्छ होला र मिल्नु त।
मिल्दैन होला। अनि यहाँबाट समुद्र नजिक हामी हिजो गएको ऊ त्यहाँबाट, त्यति नै बाटो उता होइन, अस्ति गएको
ऊ त्यतातिर हो होइन?
ऊ त्यहाँबाट होइन, यो टावरको पछाडि घरको पछाडिबाट त्यही घरको साइडमा होइन त्यो के अरे बारबिक्यू भएको।
पछि जानुपर्छ। ऊ त्यो त हेर्नु न के रहेछ यता।
यहाँ चाहिँ यस्तो बस्ने, यहाँ त कोही आउन्न क्या हो, यो पार्क हो।
होला नि।
भलकमा आउँछ अनि थाहा पाउँछ।
आयो के हो त, हेर्नु न फोहोरी फाल्ने उसको कस्तो राम्रो बनाएको छ।
ढुङ्गाको हो कि क्या हो सिमेन्ट।
अँ यता त पुरै यस्तै ए पछि रहेछ नि।
यो हाम्रो माथि, हाम्रो घरको माथितिर जङ्गल जस्तै रुखहरू रहेछ यार।
यहाँ
यस्तै रुखहरू पाउँछ, यस्तै पिङ खेल्ने, यस्तै काटेर यस्तै नि टोइलेट हुन्छ यार।
भइहाल्छ नि, हेर्नु न डिजाइन चाहिँ के
रुखमै टोइलेट छ त यहाँ त। यो पहिला रुख थियो होला यार, रुख रहेछ, रुख हाँगै काटे यो।
अँ के
यसो रुखमा टोइलेट छ यार।
जानु हजुर जानु।
म जान्नु, यो पहिला रुख थियो होला होइन यहाँ, पहिला यहाँ रुख थियो होला होइन, अनि त्यहाँबाट पछि काटेपछि यसैलाई यहाँ डिजाइन गरेर यो पानी भरेर आफै बग्ने बनायो।
धारो बनाएको रहेछ नि।
अनि
खोइ खोइ के हो ओने गाई
माथि यो पनि रुखकै होला सायद, कुनै केही भनेको।
यो चाहिँ यस्तो चाहिँ नगरिदिनु हुने के। प्लिज हेर्नु न, काठ, यो चाहिँ काठ हो न, के होइन
आमामा होइन, यो डिजाइन काठको सिमेन्ट छ यहाँ
होला हौ। काठको बाहिर सिमेन्ट फेरि होइन।
होइन। आमामा त पुरा काठैको हो यो त।
यहाँ रुखमा फेरि
यहाँबाट हेर न, टाप त्यो ट्याप्प लाएर समुद्र यहाँ दामी देखिने रहेछ।
अझै माथि हेर्ने होला नि,
भ्यू कस्तो दामी छ। ल मलाई यत्तिकै भ्यूतिर ट्याप्प लगाएर देखाइदियो न।
माथि हेर्ने होला नि।
राम्रो आहा, ट्याप्प लगाएर
अच्छा अच्छा, मान्छे राम्रो।
समुद्र लगाएर नि माथिबाट राम्रो आउँछ होला कि झन्।
होइन होइन,
यहाँ हेर नि,
रुखमै माथि जोडेर बनाएर रहेछ नि।
देखाइदिउँ। यो चाहिँ ऊ बलियो हुन्न भनेर यहाँको हालेको रहेछ।
ओ तर काट्ने हो न,
यो चाहिँ ढुङ्गा हो, फेरि ढुङ्गा हुन्न नि। यहाँ आउनु, यहाँ देखाइदिउँ। दामी समुद्र देखिन्छ हौ।
अझै माथि पनि जान मिल्ने हो कि के हो?
मिल्ने होला नि, मिल्छ मिल्छ।
वा उता परतिर नि हेर्नु न,
राम्रो ठाउँ त यहाँ पो रहेछ त।
अनि कस्तो राम्रो हो।
आमा है है, सिधा उभिएन, त्यहीँबाट स्क्रिनसट लिँदा नि हुन्छ कि।
गर्मी छ र मात्र फोटो होइन, माथि चाहिँ खिच्दिनँ, यहाँ होइन,
नै नै यति उभिएन। आमामामा,
हेर्नु माथि
जानु मिल्छ होला नि होइन?
मिल्ने त होला नि, केही लेखेको छैन, नमिल्ने यस्तो भनेर।
ओइ यो पनि कस्तो सिँढी पनि दामी छ नि होइन?
दामी
यताको भ्यू नि हेर न। आमामामामा, है खान्छ त हो यहाँ त।
बबालै पो छ त हौ।
अनि ए कहाँ खोला छ,
चस्मा पनि राख्नु मिल्दो रहेछ यहाँ।
टपमै पुग्ने हो नि। यहाँ बस्नलाई हेर न, यो काठकै कति दामी टक्क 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 लगाएर ट्याप्प लगाएर ट्याप्प लगाएर। यो यताको खोला सफा हो कि फोहोर हो यो
फोहोरै देखिन्छ त। त्यो उयो खोला त होला, त्यो हाम्रो रुम तलतिरकै
हाम्रो रुम तलतिरको?
हो।
यो कुन सिटी रे? ओकिनावा उरुमासी
उरुमासी नै होला।
उरुमासी उरुमासी उरुमासी। यहाँबाट यता जाने बाटो पनि रहेछ, तर यहाँ मेन चाहिँ यही रहेछ क्या होइन?
यहाँ माथि नि छ,
आज माथि जाऊँ न, अझै हावा लाग्ने रहेछ माथि।
माथिमा जानु। अस्ति हामी चाहिँ त्यहाँ गएको हो न त, तर उतै बिल्डिङ त हो अस्तिको।
यहाँ हामी माथि जाने भने हामी गएको सबै देखिन्छ। आमामामा, यहाँ त म्याप पनि राख्दो रहेछ हौ।
यहाँ चाहिँ सबै रहेछ।
ट्याक्क लगाएर यहाँ चरा
वाउ,
सर र म एकचोटि पहिला भ्यू देखाउँछु ल।
हामी त्यहाँबाट भनेपछि हामी
ल है, यो चाहिँ भ्यू हो यहाँको। यस्तो मस्त छ, यस्तो मस्त छ।
यहाँ चाहिँ हेर्नु न, यहाँ
के चुरोट खानेहरूले यस्तो फाले हो।
चुरोट
यो ऊ छ नि, यो मैले चुरोट किन देखाएको भनेपछि चुरोट चाहिँ खान त पायो होइन, नेपालको जस्तै पायो, तर जहाँ पायो त्यहीँ फाल्न पाएन।
के
यो चुरोट खानालाई नै बनाएको होला नि त होइन?
सायद होला नि, होला नि, ठ्याक्कै बनाएको
अनि टक्क लगाएर आमामामा, यो पानी तानेको हो भने होइन, यो चाहिँ पावर हाउस होला यो भित्र यहाँको होइन।
पानी तानेको होला त नि।
यो दुईटा अनि यो तिनवटा त्यो पोलभन्दा उतापट्टि यो घर पनि पावर हाउस होला यो चाहिँ।
अघि त्यहाँबाट परै राम्रो थियो।
अनि यो चाहिँ पानी तानेछ होइन त्यो समुद्रबाट, यहाँबाट पानी तानेर ट्याक्क लगाएर यहाँ ल्याएर पावर हाउसबाट यहाँ सप्लाई गरेको होला। भ्यू चाहिँ यस्तो बवाल छ, यस्तो बवाल छ। यता हेरिदेऊ न ल,
फोटो खिचिदिनु न मेरो एउटा,
अहिले खिचिदिन्छु क्या ल। अहिले यता यहाँबाट त फोटो खिच,
यहाँ होइन फोटै खिचिदिनु न एउटा राम्रो भइगयो।
फोटो त यता दामी आउँछ होला।
निकालिदिनु
लगाइ यहाँको सबैभन्दा अग्लो ठाउँ पनि होला यहाँको होइन, यहाँ यो एरियाको।
कहाँको त्यो होला नि
यहाँबाट सबै देखिन्छ नि त।
लडाइँ। हाम्रो ऊ कहाँ होला भन्नु, हाम्रो अपार्टमेन्ट पनि ठ्याक्कै देखियो।
यहाँबाट चिनिदिउँ,
कलरले चिन्नुपर्ने आज त। ऊ त्यो ठुलो ठुलो ऊ छन् होइन घरहरूभन्दा अपोजिट साइडमा छ है त्यो अग्लो देखिएछ नि,
देखियो। येल्लो कलरको अलिकति छ नि।
ओरेन्ज कलर भन्दा यतापट्टि
त्यही हो, यो हो कि। ल अब हाम्रो भिडियो आज यहीँ अन्त्य गरिदिउँ होइन।
उयो माछा मार्न जाने मान्छे होला। हुन्छ, यताबाट फेरि कहाँ जान मिल्ने रहेछ यो?
यो अघि जस्तै बाटो होला क्या, ऊ त्यहाँ गएर त्यो पारी त्यो रातो पोखरी छ नि त्यहाँनिर, ऊ यहाँनिर पोखरी पनि छ क्या, रातो पोखरी हो।
कता रातो
ऊ यहाँ यो पोलको उतापट्टि हेर न, के हो त्यो, पानी छ त यो पोलको उतापट्टि के
पोखरी? त्यो रातो त बारी होला,
गाडी।
बारी के बारी।
ओके भनिदेऊ नि त यहाँसम्म भिडियो हेर्नेलाई के भन्न चाहन्छु, यहाँ हेरेर क्यामेरामा हेरेर।
सबैजनालाई Thank you. फेरि फेरि पनि भिडियो बनाउँदै गर्छौँ, हेरिदिँदै गर्नु।
भेरी मच हो।
अरू त केही खासै आउँदैन भिडियो बनाउनलाई, ट्राई मात्रै गर।
फेरि पनि भिडियो बनाउँदै गर्छौँ होइन, नयाँ नयाँ ठाउँतिर घुम्न गएको बेला देखाउने होइन, नयाँ नयाँ कुरा, नयाँ नयाँ रोल होइन, के कसो हुन्छ, विकास भएको नभएको।
उ त्यहाँ चाहिँ किन पानी त्यसरी छोडेको रहेछ होइन?
यहाँबाट फोन खर्चमा त लगभग लगभग 2-2.5 लाख रुपियाँ जाँदैछ। Thank you so much, take care, bye bye, good night.